हेर्नुहोस् साथीहरू, यहाँबाट अब म सब भ्यू देखाउँछु है। अब चाहिँ हामी यहाँबाट सट्ट जाँदैछौँ मासतिर, दामी यहाँ मुलकोटको ऊबाट। अनि यो बरको रुख होइन, त्यो बरको रुख रहेछ माथि। त्यो मुलकोट बजार चाहिँ मेन बजार चाहिँ अलिकति पर हो। हेलो नमस्ते साथीहरू, फेरि अर्को एउटा भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। आजको भ्लग चाहिँ खास गरी यो हाम्रो मुलकोट बजारमा रहेको मुक्तेश्वरी भन्ने मन्दिरमा जाने हो। हामी चाहिँ यहाँ एकछिन बसेर, यहाँ हाम्रो बाइक पनि यहीँ छ। अब यहाँबाट यो बाटो जाने हामी, म छु एकजना, अनि त्यसपछि भिनाजु हुनुहुन्छ। हामी चाहिँ त्यो डाँडामा हो मन्दिर चाहिँ, जङ्गलको बिचमा कस्तो रहेछ होइन, यता आएको बेलामा जाउँ भनेर हामी चाहिँ त्यहाँ जान लागिरहेको छौँ। सो अब है त भ्लगमा पुरा साथ दिनु होला, भिडियो हेर्दै गर्नु होला होइन। हामी चाहिँ अब त्यतैतिर लिएर जाँदैछौँ तपाईँलाई। हामी मुक्तेश्वरी मन्दिरतिर जाँदैछौँ। यहाँ ठ्याक्कै यो ताज होटलबाट भित्रपट्टि रहेको छ। यो काठमाडौँ जाने क्रममा चाहिँ हामी ठ्याक्कै एकछिन रोकेर नास्ता सास्ता गर्ने बेलामा यो हाइवेबाट अलिकति यस्ता यहाँबाट छिर्नुपर्ने रहेछ। यसरी हामी चाहिँ जाँदैछौँ यहाँबाट। यहाँ अलिकति कच्ची बाटो छ, भर्खर भर्खर उ गर्दै गरेको। मन्दिर चाहिँ हो त्यो माथि हो है, त्यो ठ्याक्कै माथि एकदम राम्रो मन्दिर छ यो मुलकोटको बजार। वरिपरि यस्तो दामी खेतहरू छ यहाँनिर है। त्यो मुलकोट बजार चाहिँ मेन बजार चाहिँ अलिकति पर हो। यताबाट पनि जाने ठाउँ छ क्यारे, हामी चाहिँ यता दाहिनेपट्टिबाट जान्छौँ। त्यहाँबाट अगाडि सिँढी छ, सिँढीबाट टक्क हामी जान्छौँ। बाटो चाहिँ वरिपरि घुम्ने बाटो छ अरे त्यहाँ। यस्तो राम्रो ठाउँ रहेछ, यहीँ राखेर जाउँ होला है, यहीँबाट रहेछ। ल यहीँ राख्ने। अनि हामी चाहिँ यो हाइवे त्यही भइहाल्यो। अब एकछिन
जानु भइहाल्छ।
हेलमेट सेलमेट राखेर अब यहाँ हामी चाहिँ जाँदैछौँ। ल यो सिँढीबाट सरर माथि जाने हो। अब चाहिँ हामी यहाँबाट सट्ट जाँदैछौँ मासतिर, दामी यहाँ मुलकोटको ऊबाट है। साथीहरू, यो मुक्तेश्वरी मन्दिर यस्तो राम्रो ठाउँ रहेछ यहाँनिर। पटक पटक आएको छ आउनु चाहिँ, तर यो मन्दिरमा नपसेर यहाँ यस्तो राम्रो तोरी हेर्नु न भएन, कति राम्रो तोरी, बवालै हुँदो रहेछ है तोरीहरू त। ल म यहाँ छु, त्यसपछि पछाडि भेना हुनुहुन्छ। हामी चाहिँ काठमाडौँ जाँदैछौँ है आज। यो काठमाडौँ जाने बेलामा यस्तो राम्रो यो मन्दिरमा चाहिँ हामी अहिले पैदल जाँदैछौँ। अनि माथिबाट कस्तो देखिने रहेछ यहाँको वरिपरि त्यो पनि देखाउनेछु। अनि जन्मभूमि भ्लग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। श्वास आउन थाल्यो। सिँढी चाहिँ तलैदेखि हो है। दामी जङ्गल छ क्या यहाँ, चिउरीको बोट छ बवाल खालको। यो यसलाई चिउरी भनिन्छ। चिउरी चाहिँ फुल्दैछ है साथीहरू, यो झुप्पा झुप्पा फल्छ यो क्या, फुलिरहेको छ। यो चाहिँ के तित्रीको रुख होइन भने,
त्यति हो।
तित्री बाँदरको बच्चाहरू पनि रहेछ टनक्क तलतिर, रातो बाँदरहरू। तित्री भनेको इम्ली पनि भन्छ यसलाई। यो चाहिँ दुइटै इम्लीको बोट हो।
मजाले फल्यो।
हाम्रो बाँदर भाइ बहिनीहरू पनि मजाले हामीलाई देखेर हाम फालेको छ। यहाँ एक स्टेप यहाँबाट फेरि तेर्सो आयो अलिकति। कस्तो रहेछ त यहाँको मन्दिर। ओहो हो हो, बाँदरहरू बाँदरहरू कुद्यो कुद्यो कुद्यो, बाटैबाट कुद्यो।
मजाले
मन्दिर चाहिँ यहाँबाट देख्न थालिसक्यो है साथीहरू। यहाँ चाहिँ पानीको ट्याङ्की रहेछ ठुलो एउटा, अनि टक्क पानी सप्लाई हुने ठाउँ पनि रहेछ यहाँबाट। त्यहाँ
त्यसरी मजाले खाँदैछ है होइन।
तित्री त पाखैभरि तित्री नि तित्री रहेछ, यो पनि तित्रीको बोटो हो।
यो सबै बेच्यो भने कम पैसा हुन्छ।
अनि पानीपुरी चटपटेको लागि यो एकदम बेस्ट हुन्छ यो तित्री भन्ने, हाम्रोतिर तित्री भन्छौँ। अनि यहाँ असुराको पुरा फुलहरू रहेछ सेतो सेतो। अनि यो बरको रुख होइन, त्यो बरको रुख रहेछ माथि। ओहो, लोखर्के पनि रहेछ है, लोखर्के
त्यति खानुपर्छ है।
खानेर टिप्न सकिँदैन, टिप्न सकिँदैन। हामी चाहिँ डाँडामा आइसक्यौँ है साथीहरू, डाँडामा आइपुगिसक्यो। अब यो पनि बुटो तित्रीकै हो, हामी तित्री भन्छौँ यसलाई, इम्ली पनि भन्छ है। अनि के के हो के के, यहाँ चाहिँ पुरा जङ्गल जस्तो रहेछ क्या, वरिपरि पुरै खेतै खेत, बिचमा चाहिँ यस्तो दामी ठाउँ। अहिले माथिबाट म देखाउँछु है। यहाँ चाहिँ ड्रोनबाट खिच्नुपर्ने रहेछ क्या, दामी आउने रहेछ। भाग्यले साथ दियो भने ड्रोन पनि किनौँला। अहिलेको लागि चाहिँ क्यामेराले नै काम चलाउँ। यो चाहिँ इम्लीको रुख है, झुप्पा झुप्पा फलिरहेको छ त्यो रातो रातो। भेडा पनि खाँदै हुनुहुन्छ, खै देखाइदिनु त।
अमिलो
यो इम्ली अनि तित्री पनि भन्छ हामी। टनकै रहेछ त यहाँ त। ल है, अब फाइनली हामी चाहिँ मुकुटेश्वरी भन्ने रहेछ यहाँको नाम चाहिँ मन्दिरको। वाउ,
90, 190वटा छ,
हजुर सिँढी गर्नुभयो तपाईँले?
190वटा छ।
ल सिँढी चाहिँ 190वटा छ अरे यहाँ, हिनाजुले गर्नुभएछ तलदेखि माथिसम्म। आहा, क्या राम्रो मन्दिर,
है
मुकुटेश्वरी, मुकुटेश्वरी मन्दिर।
मुक्तेश्वरी
मुक्त होइन मुकुटेश्वरी, उ त्यसलाई त्यहाँ लेखाएको छ। ल हेर्नुहोस् साथीहरू, यहाँबाट अब म सब भ्यू देखाउँछु है तपाईँहरूलाई। ल हेर्नुहोस्, यहाँ पनि शिवलिङ्गहरू राखिएको छ है, यस्ता दामी आउँछ यहाँबाट।
मजाको
यस्तो राम्रो ठाउँ रहेछ। यो जङ्गलै पुरै उसको उसको रहेछ क्या, इम्ली तित्री तित्रीको रहेछ।
सबै यो
यहाँ टक्क ड्रोन उडाउनु पायो भए यस्तो क्या दामी हुन्थ्यो।
वरिपरि है
कुनै दिन ड्रोन उडाउने पनि दिन होला। सो सब्सक्राइब भन्ने गर्न नबिर्सिनु होला जन्मभूमि ब्लग युट्युब च्यानललाई। अनि माया गरेर एक सेयर पनि गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला। मन्दिर यही हो, दामी मन्दिर छ। यहाँनिर पिपलको रुख रहेछ, यतापट्टि उतापट्टि बरको रुख छ अलिक तल। ल यता पनि गाउँै गाउँ, पुरै गाउँ गाउँ छ क्या यहाँबाट मुनि। हो त, कस्तो अचम्मको ठाउँ है। ल उहाँ तल घरहरू देखिरहेको छ, अनि यता पनि घरहरू देखिरहेको छ, चारैतिर घरहरू देखिरहेको छ भने यो चाहिँ डाँडामा यस्तो जङ्गल जस्तो बिचमा रहेछ।
वरिपरि
यहाँ तलतिर पनि बाँदरहरू मजाले खेलिरहेको छ। ल है त साथीहरू, ल फाइनली आज हामी बजार भन्न आएको छ, यो मन्दिर चाहिँ घुमिसक्यौँ एक फनको। अब यहाँ चाहिँ एक यसो समाउनु त अब भित्र जान त्यस्तै भयो, यहाँ बाहिरबाट दर्शन गरौँ।
है त साथीहरू, लाइक कमेन्ट सेयर बुडुङ पार्नु पऱ्यो, सब्सक्राइब गर्नु पनि पऱ्यो। मन्दिर चाहिँ यही हो मुक्तेश्वरी मन्दिर। र हामी आएको यो तल तल पुरा गाउँहरू देखिरहनु भएको होला, किनभने सूर्यनारायण हामीभन्दा सिधा भएकोले गर्दाखेरि अलिक राम्रो देखिरहेको छैन। सो आजको भिडियो कस्तो लाग्यो? नयाँ भिडियो नयाँ ठाउँको है तपाईँहरूसम्म सेयर गर्न पाएँ, म एकदमै खुसी छु होइन। फेरि पनि अरू अरू भिडियोमा भेट होला, तबसम्मको लागि फेरि अर्को भिडियोमा भेटौँला भन्दै बिदा हुन्छ है। नमस्ते सम्पूर्णलाई।